नमस्कार साथीहरू, यदि तपाईहरू नेपाल टेलिकमको लेभल 7 कम्प्युटर इन्जिनियरिङको तयारी गर्दै हुनुहुन्छ भने तपाई राइट च्यानलमा आउनुभएको छ। यो भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिलेबसको कम्प्लिट ब्रेकडाउन बुझ्छौँ, सिलेबसमा भएको कन्टेन्ट्सहरूको बारेमा बुझ्छौँ। अब धेरैजनाले के गर्नुहुन्छ भन्दाखेरि सिधै नोट्स कता पाइन्छ त्यो सर्च गर्न थाल्नुहुन्छ, ब्राउज गर्न थाल्नुहुन्छ, किताब कहाँ पाउँछ भनेर खोज्न थाल्नुहुन्छ। तर सिलेबस क्लियर भएन भने चाहिँ हाम्रो प्रिपरेसन त्यति इफेक्टिभ नहुन सक्छ। त्यसैले हामी सिलेबसको बारेमा सुरुमा क्लियरली बुझ्छौँ। यो भिडियोमा लेभल 7 कम्प्युटर इन्जिनियरिङको लागि चाहिँ सिलेबसमा हामीले ग्यादर गर्नुपर्ने नलेज, जस्तै मार्क्स कति होल्ड गर्छ, पेपर कतिवटा हुन्छ, कुन पेपरमा के सब्जेक्ट्सहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ र एक्जामको नियमहरू चाहिँ के के छ त, त्यसको बारेमा हामी यो भिडियोमा पढ्छौँ। यो भिडियोमा हामी कुनै पनि टपिकको बारेमा डिटेलमा पढ्दैनौँ, कुनै पनि सब्जेक्टको बारेमा डिटेलमा पढ्दैनौँ, हामी जस्ट रोड म्याप बनाउँछौँ। यो भिडियो सकिँदासम्म तपाईँले एक्जामको कम्प्लिट स्ट्रक्चर बुझ्नुहुन्छ। So let's get started. So फर्स्टमा चाहिँ हाम्रो सेलेक्सन प्रोसेस चाहिँ कसरी इभ्यालुएट हुन्छ भन्ने कुरा चाहिँ यो स्लाइडमा हेरौँ। सो हाम्रो इक्जामको प्याटर्न भनेको चाहिँ दुईवटा स्टेजमा गरिन्छ। पहिलो स्टेजमा चाहिँ रिटन इक्जामिनेसन हुन्छ, लिखित इक्जाम। सो दोस्रो स्टेजमा चाहिँ इन्टरभ्यू हुन्छ। सो पहिलो स्टेजमा हामीले जुन रिटन इक्जाम भन्दैछौँ त्यो रिटन इक्जाममा चाहिँ टोटल फर्स्ट र सेकेन्ड पेपर गरेर 100 एन्ड 100 गरेर टोटल 200 मार्क्सको हामीले रिटन इक्जाम दिन्छौँ र इन्टरभ्यूको टोटल मार्क्स भनेको चाहिँ 30 हुन्छ। अब एउटा कुरा धेरै इम्पोर्टेन्ट छ यसमा, इन्टरभ्यू भनेको 30 मार्क्सको हो र इन्टरभ्यूको लागि अहिले हामीले चिन्ता गरिराख्नु पर्दैन, किनकि इन्टरभ्यू एपियर गर्नको लागि हामीले रिटन इक्जाम क्लियर गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो बेरियर जस्तै हो। रिटन इक्जाम यदि हामी क्लियर छैनौँ भने, रिटन इक्जाम यदि हामी पास गर्न सकेनौँ भने चाहिँ हामीले इन्टरभ्यू एपियर गर्न पाउँदैनौँ। त्यसैले अहिलेको हाम्रो कम्प्लिट फोकस भनेको यो 200 मार्क्सको रिटन इक्जाममा हुन्छ। सो यदि रिटन इक्जामको तपाईँले स्ट्रक्चर हेर्नुभयो भने फर्स्ट पेपर र सेकेन्ड पेपर गरेर दुईवटा पेपरमा ब्रेकडाउन छ। हाम्रो रिटन इक्जामलाई चाहिँ हामीले दुईवटा पेपरमा हाम्रो सिलेबस अनुसार डिभाइड गरेको हुन्छ र दुईटै पेपर चाहिँ हाम्रो लागि इक्वली इम्पोर्टेन्ट छन्, किनकि दुईटै पेपरले टोटल 100 एन्ड 100 गरेर 200 मार्क्स क्यारी गर्छ। सो फर्स्ट पेपरमा हामीले राम्रो गऱ्यौँ तर हाम्रो सेकेन्ड पेपर बिग्रियो भने त्यति बेला पनि हामी क्वालिफाई हुन सकेनौँ। हाम्रो फर्स्ट पेपर बिग्रियो, सेकेन्ड पेपर हामीले राम्रो गऱ्यौँ, त्यति बेला पनि हामीले क्वालिफाई गर्न सक्दैनौँ, हाम्रो ओभरअल रिजल्टमा चाहिँ एफेक्ट हुने भयो। त्यसैले सुरुदेखि नै हामीले ब्यालेन्स प्रिपरेसन गर्नुपर्छ। सो फर्स्ट पेपरको नाम हेर्दाखेरि फर्स्ट पेपरमा चाहिँ हामीले नाम general awareness management and institutional awareness test भनेर छ, जुन अन्तर्गत चाहिँ हामीले जेनरल कन्सेप्ट्सहरू, हाम्रो जेनरल नलेज, हाम्रो भूगोलको बारेमा हामीले पढ्छौँ, हाम्रो वर्ल्डको नेचुरल हेरिटेज साइट्सहरूको, वर्ल्ड हेरिटेज साइट्सहरूको बारेमा पढ्छौँ, नेचुरल रिसोर्सेसहरूको बारेमा पढ्छौँ। सो डिफ्रेन्ट जीके रिलेटेड कन्सेप्ट्सको बारेमा चाहिँ हामीले फर्स्ट पेपरमा पढ्छौँ। त्यस्तै इन्स्टिट्युसनल अवेरनेस भनेको चाहिँ हाम्रो संस्थागत ज्ञान भनेको यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। जस्तै एनटीको मेन फोकस भनेको एनटीको रुल्स, डिरेक्टिभ्सहरू चाहिँ, एनटिए, एनटीको पनि रेगुलेटरी बडी छ नेपाल टेलिकम्युनिकेसन्स अथोरिटी, त्यसको डिरेक्टिभ्सहरू, त्यसको लजहरू के के छ, लेबर लजहरूको बारेमा, लिभको स्ट्रक्चरहरू के कस्तो हुन्छ, अर्गनाइजेसनल स्ट्रक्चर के छ, त्यसको बारेमा चाहिँ हामीले फर्स्ट पेपरमा पढ्छौँ। र फर्स्ट पेपरको यदि तपाईँले ब्रेकडाउन हेर्नुहुन्छ भने अब्जेक्टिभ क्वेसन्स आउँछ। अब्जेक्टिभ भनेको मल्टिपल चोइस क्वेसन्स, एमसिक्युजहरू टोटल 50वटा क्वेसन हुन्छ र प्रत्येक क्वेसनको चाहिँ एक एक मार्क्स हुन्छ र यसको लागि एलोकेट गरेको टोटल टाइम भनेको चाहिँ 45 मिनट्सको हुन्छ। त्यस्तै सब्जेक्टिभ क्वेसन्सहरू आउँछ। सब्जेक्टिभ क्वेसन्सहरू चाहिँ दुईवटा फर्मको आउँछ, एउटा सर्ट फर्मको सब्जेक्टिभ क्वेसन आउँछ र एउटा लङ फर्मको सब्जेक्टिभ क्वेसन आउँछ। टोटल सब्जेक्टिभ क्वेसन भनेको सर्टमा 6वटा आउँछ, छोटो उत्तर दिनुपर्ने हामीले 6वटा क्वेसन हुन्छ। Every question holds 5 5 marks र लङ आन्सर्स लेख्नुपर्ने क्वेसन्सहरू दुईवटा आउँछ, every question holds 10 10 marks गरेर टोटल हाम्रो फर्स्ट पेपरमा 100 मार्क्सको हुन्छ, जुन मध्ये चाहिँ हामीले एटलिस्ट 40 मार्क्स ल्याउनै पर्ने हुन्छ in order to score a pass mark. Pass mark score गर्नको लागि कम्तीमा हामीले 40 ल्याउनै पर्ने हुन्छ। त्यस्तै सेकेन्ड पेपर भनेको चाहिँ हाम्रो कोर टेक्निकल फोकस्ड सब्जेक्ट्सहरू हुन्छ। यसमा यदि हामी कम्प्युटर इन्जिनियरिङको लागि इक्जाम दिँदैछौँ भने अब हाम्रो कम्प्युटर इन्जिनियरिङ ब्याकग्राउन्ड स्पेसिफिक हाम्रो जुन हामीले कलेज लाइफमा पढ्यौँ, हाम्रो प्लस टूमा पढ्यौँ, कम्प्युटर इन्जिनियरिङ रिलेटेड सब्जेक्ट्सहरू चाहिँ सफ्टवेयर इन्जिनियरिङ आउला, त्यसमा बेसिक इलेक्ट्रोनिक्स आउला, त्यसमा डिजिटल सिग्नल प्रोसेसिङ्सहरूको कुराहरू आउला, त्यसमा प्रोग्रामिङको कुराहरू आउला त्यसमा। सो त्यो कन्सेप्ट्सहरू चाहिँ हामीले टेक्निकल सब्जेक्ट्स अन्तर्गत पढ्छौँ। यसमा चाहिँ हाम्रो कम्प्लिट सब्जेक्टिभ मात्रै हुन्छ। सब्जेक्टिभमा पनि छोटो उत्तर लेख्नुपर्ने चारवटा क्वेसन्स आउँछ, जुनमा हरेक क्वेसनको वेटेज चाहिँ 5 मार्क्सको हुन्छ र लङ आन्सर लेख्नुपर्ने, लामो उत्तर लेख्नुपर्ने चाहिँ टोटल 8वटा क्वेसन आउँछ। 8वटा question, every question holds 10 10 marks. So total भनेको यसबाट पनि आउने 100 मार्क्स हो। यो 3 घन्टाको हुन्छ र यसको वेटेज भनेको पनि इक्वली इम्पोर्टेन्ट हुन्छ हाम्रो फर्स्ट पेपर जस्तै। हामीलाई पास गर्नको लागि एटलिस्ट 40 मार्क्स चाहिन्छ। सो यो फर्स्ट पेपरको चाहिँ हाम्रो ब्रेकडाउन भयो, फर्स्ट स्टेजको ब्रेकडाउन भयो, रिटन इक्जामको ब्रेकडाउन भयो, जुन अन्तर्गत चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपर हुने भयो। अब यदि तपाईँहरूले यो एमसिक्युज हेरिराख्नु भएको छ भने एमसिक्युजको चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ र यसमा चाहिँ सर्टेन रुल्सहरू पनि हुन्छ। जस्तै नेगेटिभ मार्किङ भनेको तपाईँहरूले गलत उत्तर दिनुभयो भने, जस्तै एबिसिडी गरेर चारवटा अप्सन्स हुन्छ, करेक्ट एन्सर ए भएको ठाउँमा तपाईँले बी लाउनु भयो भने त्यसको चाहिँ तपाईँलाई 20% पेनाल्टी लाग्छ, भनेको 20% चाहिँ तपाईँको नेगेटिभ मार्किङ हुन्छ। तपाईँले 0.2 मार्क्स चाहिँ रिड्युस हुन्छ तपाईँले टोटल अब्टेन गर्नुभएको मार्क्समध्ये। सो एभ्री रङ आन्सरले 20% नेगेटिभ मार्क्स होल्ड गर्छ। र यसलाई एभोइड पनि गर्ने तरिका छ, जुनमा चाहिँ यदि चारवटा अप्सन्समध्ये तपाईँलाई कुनै पनि अप्सन्स चाहिँ तपाईँलाई एन्सर्स थाहा छैन, तपाईँलाई एन्सर थाहा छैन कुन अप्सन लाउने भन्ने तपाईँ कन्फिडेन्ट हुनुहुन्न भने तपाईँले त्यसलाई एभोइड पनि गर्न सक्नुहुन्छ। त्यो एभोइड गर्नुभयो भने चाहिँ त्यसमा कुनै पनि नेगेटिभ मार्किङ हुँदैन। एटेम्प्ट गर्नुभयो तर एन्सर गलत भयो भने नेगेटिभ मार्किङ हुन्छ, तर तपाईँले एटेम्प्टै गर्नु भएन त्यो क्वेसन भने त्यसमा नेगेटिभ मार्किङ हुँदैन। त्यस्तै अब हाम्रो इन्टरभ्यूको लागि चाहिँ टोटल 30 मार्क्स हुन्छ। इन्टरभ्यूको 30 मार्क्समा चाहिँ अब तपाईँलाई टेक्निकल एस्पेक्ट्स त भयो नै, त्यस्तै कम्युनिकेसनको कुराहरू, जेनरल अन्डरस्ट्यान्डिङ तपाईँको के छ कस्तो छ भन्ने कुराहरू चाहिँ तपाईँको इन्टरभ्यूमा हुन्छ। इन्टरभ्यूको कोर ब्रेकडाउन पनि म बनाउने छु, त्यसको लागि एउटा छुट्टै भिडियो तयार पार्नेछु, जुनमा चाहिँ हामीले इन्टरभ्यूमा प्रिपेयर गर्न पर्ने हाम्रो भाइभा जस्तो इक्जाम, भर्बल आर्टिकुलेसन इक्जाम चाहिँ कस्तो हुन्छ, त्यसको स्ट्रक्चर कस्तो हुन्छ, कस्तो कस्तो खालको क्वेसन्सहरूको लागि चाहिँ हामी अलिकति रेडी हुनुपर्छ भन्नेको लागि पनि म एउटा भिडियो चाहिँ बनाउनेछु। सो अब हामी पेपर वानमा के के पढ्नुपर्छ भन्ने स्लाइडतिर लागौँ। सो पेपर वान भनेको चाहिँ यो जेनरली तपाईँहरूको जेनरल नलेज, जेनरल म्यानेजमेन्ट, मार्केटिङहरूको कन्सेप्ट, नेपालको अर्थतन्त्रको बारेमा, जिडिपी जिएनपीको बारेमा, अब हाम्रो एनजिओज आइएनजिओजहरूको बारेमा, अनि त्यस्तै हाम्रो म्याथमेटिक्स, जेनरल मार्केटिङ, म्याथमेटिक्स, स्ट्याटिस्टिक्सको बारेमा, profit loss ratio, percentage, maxima minima, Fourier transform, Fourier series, Laplace ट्रान्सफर्म्सहरूको बारेमा, मिन मिडियन मोडको बारेमा पढ्नुहुन्छ। General marketing, motivation, leadership, coordination, management information सिस्टम्सहरूको बारेमा, सिएसआरको बारेमा, बिजनेस एथिक्सको बारेमा, प्रोडक्ट प्लानिङहरू, त्यसको प्रोडक्टको मार्केटिङको प्रोसेसहरू के के हुन्छ त्यसको बारेमा। त्यस्तै अर्को सब्जेक्ट भनेको project management and financial management, जुनमा चाहिँ प्रोजेक्टको लाइफ साइकलको बारेमा, डिफ्रेन्ट नेटवर्क मोडल्सहरू युज हुन्छ प्रोजेक्ट को लाइफ साइकलमा, त्यसको ब्रेकडाउनको बारेमा, प्रोजेक्टलाई schedule, resource levelling, quality of the project, प्रोजेक्टको टाइम कस्टको बारेमा, रिसोर्स युटिलाइजेसनको बारेमा, इआइआरआर, एफआइआरआरको कन्सेप्ट्सहरू र फाइनेन्सियल अन्तर्गत ब्यालेन्स सिट्सको कन्सेप्टहरू, इन्कम स्टेटमेन्ट, डेप्रिसिएसन, प्रोक्युरमेन्ट, खरिद बिक्रीहरू सबैको बारेमा चाहिँ हामीले पेपर वानमा पढ्छौँ। Not only this, हामीलाई चाहिँ इन्स्टिट्युसनल अवेरनेसको बारेमा पनि एकदमै नलेज राख्नु जरुरी हुन्छ, किनभने यो सिधै नेपाल टेलिकमसँग रिलेटेड हुन्छ। सो नेपाल टेलिकमको स्ट्रक्चर, रोल अनि टेलिकम्युनिकेसनको अथोरिटी एनटिए को बारेमा जानकारी, यसको पोलिसिजहरूको बारेमा, यसको एक्ट्सहरूको बारेमा अनि डिजिटल नेपालको कन्सेप्ट्सहरू कहिलेदेखि आयो, के भयो, लागुहरू कहिलेदेखि हुन थाल्यो, यसको बारेमा क्वेसन सोधिन सक्छ। सो यहाँ डिफ्रेन्ट मैले ब्रेकडाउनहरू पनि राखिदिएको छु। इम्प्लोइ रेगुलेसन्स एक्टहरू, फाइनेन्सियल रेगुलेसन्स एक्टहरू, लजहरू के के छ, फ्रेमवर्क्सहरू के के छ एनटिएले डिफाइन गरिदिएको, त्यो सबैको बारेमा चाहिँ हामीले यो इन्स्टिट्युसनल अवेरनेस अन्तर्गत पढ्छौँ। सो एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि हाम्रो टेक्निकल अहिले कम्प्युटर इन्जिनियरिङमा दिने भनेको most of the people come from engineering background, software engineering वा इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल इन्जिनियरिङ वा कम्प्युटर इन्जिनियरिङ वा IT engineering. So उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा यो पेपर वानलाई कम्प्लिटली नेग्लेक्ट गर्नुहुन्छ। पेपर वान भनेको चाहिँ जस्ट जेनरल नलेज हो भनेर नेग्लेक्ट गर्नुहुन्छ, तर this is also equally important. यो पेपर वान पनि एकदमै हाम्रो लागि चाहिँ इक्वली इम्पोर्टेन्ट हो, किनकि यसमा पनि हामीले 40 मार्क्स त ल्याउनै पर्ने हुन्छ पास हुनको लागि। सो हामीले यसको कन्सेप्ट्सहरू पनि, हाम्रो जिकेको कन्सेप्ट्सहरू, फाइनेन्सियल प्रोजेक्ट म्यानेजमेन्टको कन्सेप्ट्सहरू, जनरल म्यानेजमेन्टको कन्सेप्ट्सहरू, म्याथमेटिक्स, स्ट्याटिस्टिक्स, प्रफिट लसहरूको बारेमा र एनटिएको कोर जहाँ तपाईँ एनटिए, not only NTA, Nepal टेलिकमको scope, organisational structure, यसको के अरे कर्पोरेट चार्टर्सहरू चाहिँ के के छ भन्ने कुरा चाहिँ, एक्ट्सहरू के के छ भन्ने कुरा चाहिँ कम्प्लिटली तपाईँलाई जानकारी हुनुपर्दछ। So paper one is also equally important भन्ने कुरा बुझौँ। र त्यस्तै पेपर टूमा चाहिँ अब हामीले टेक्निकल पेपर हो भनेर यसलाई बुझ्नुपर्छ। अब धेरैजनाको फोकस नेचुरल्ली एसएमा हुने गर्छ, यसको पनि वेटेज बराबर हो, 100 मार्क्सको हुन्छ। यो पेपर कम्प्लिटली सब्जेक्टिभ हो, एमसिक्युज हुँदैन, हामीलाई 3 घन्टा टाइम हुन्छ र यो 3 घन्टामा चाहिँ हामीले पढ्नुपर्ने कुरा भनेको यस्तै digital signal processing, digital system design, computer आर्किटेक्चरको बारेमा, आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा, कम्प्युटर कम्युनिकेसन्स, डिस्ट्रिब्युटेड सिस्टम्सहरूको बारेमा, भिएलएसआईको बारेमा, अनि यो सँगसँगै अब सफ्टवेयर र डेटा सिस्टम्स रिलेटेड भनेको डिएसएको डेटा स्ट्रक्चर्स एन्ड अल्गोरिदम्सहरूको बारेमा, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा, अपरेटिङ सिस्टम्सहरू, सफ्टवेयर इन्जिनियरिङमा युज हुने कन्सेप्ट्सहरू, टपिक्सहरूको बारेमा पढ्नुहुन्छ। त्यस्तै डाटाबेस एन्ड फाइल सिस्टम्सको बारेमा, internet programming, cryptography, physical electronics, जुनलाई चाहिँ हामी बेसिक इलेक्ट्रोनिक्स भनेर पनि भन्छौँ। सो यो सबै कन्सेप्ट्सहरू चाहिँ तपाईँहरूले पेपर टूमा पढ्नुहुन्छ, जुन चाहिँ तपाईँको टेक्निकल कोरमा पऱ्यो। यहाँ हेर्दाखेरि तपाईँलाई चाहिँ ओहो, syllabus is too comprehensive, syllabus चाहिँ एकदम ओभरवेल्मिङ छ, ठुलो छ भने जस्तो लाग्न सक्छ, तर त्यसको लागि तपाईँहरू आत्तिहाल्नु पर्दैन। एक्जाम प्रिपरेसनको सबभन्दा ठुलो सिक्रेट भनेको नै यो सिलेबसलाई चाहिँ कसरी हामीले सानो सानो पार्टमा डिभाइड गरेर पढ्न सक्छौँ भन्ने कुरा हो। सो यो सिरिजभरि हामी प्रत्येक टपिकलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भिडियोजमा प्रेजेन्ट गर्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट भिडियोजमा कभर गर्छौँ। कुन टपिकबाट कस्तो खालको क्वेसन्स आउन सक्छ भन्ने कुरामा हामी फोकस गर्छौँ, रेफरेन्सेसहरूको बारेमा फोकस गर्छौँ र डिस्कस गर्दै जान्छौँ। त्यस्तै प्रिभियस क्वेसन्सहरू केही छ यो च्याप्टरमा पर्ने खालको भने त्यसको बारेमा पनि हामी डिस्कस गर्छौँ। त्यसलाई अटेम्प्ट कसरी गर्ने, हाम्रो राइटिङ स्ट्रक्चर कस्तो हुनुपर्छ, राइटिङ स्टाइल कस्तो हुनुपर्छ म्याक्सिमम् मार्क्स सेक्योर गर्नको लागि भनेर त्यसको बारेमा पनि हामीले बुझ्न जरुरी छ। सो त्यो चाहिँ हामी एभ्री भिडियोजमा कभर गर्दै जान्छौँ। त्यसैले अहिलेको लागि चाहिँ सिलेबसको स्कोप बुझ्नु नै सफिसियन्ट हुन्छ यो पर्टिकुलर भिडियोमा। र अब डिफ्रेन्ट रुल्सहरू पनि छ यो हाम्रो इक्जामको डिफ्रेन्ट रुल्सहरू। सो रिटन इक्जाममा चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपरहरू चाहिँ डिफ्रेन्टली कन्डक्ट हुन्छ। तपाईँले फर्स्ट पेपर जुन जेनरल म्यानेजमेन्ट र अवेरनेसको बारेमा छ, एनटीको अवेरनेस, त्यसको इक्जाम तपाईँले सेपरेटली दिनुहुन्छ र हाम्रो टेक्निकल कोर सब्जेक्टको इक्जाम चाहिँ तपाईँले सेपरेटली अपियर गर्नुहुन्छ। त्यस्तै मिडियम अफ अपियरिङ इक्जाम चाहिँ तपाईँले जुन पनि हुनसक्छ, तपाईँले इङ्ग्लिसमा पनि लेख्न पाउनुहुन्छ कम्प्लिटली अर नेपालीमा पनि लेख्न पाउनुहुन्छ। It's up to you, तपाईँलाई जुन आफूलाई कम्फर्टेबल जुन ल्याङ्ग्वेजमा हुनुहुन्छ तपाईँले त्यही ल्याङ्ग्वेज युज गर्न पाउनुहुन्छ। सो मैले एमसिक्युज रिलेटेड त भनि नै हालेँ, 20% मार्क्स डिडक्सन हुन्छ for every incorrect answer. So यदि हामीले कुनै क्वेसन एटेम्प्टै गरेनौँ भने एमसिक्यूमा चाहिँ त्यो चाहिँ हामीलाई हाम्रो लागि अब एक हिसाबले प्लस पोइन्ट पनि हुनसक्छ। यदि हामी एकदमै अनस्योर छौँ भने, यदि हामीलाई ब्ल्याङ्क छौँ, हामी चारवटा अप्सनमध्ये कुन हो कुन हो, हामी कम्प्लिटली ब्ल्याङ्क छौँ भने त्यस्तो केसमा चाहिँ त्यो क्वेसनलाई बाइपास गर्नु पनि कहिलेकाहीँ फ्रुटफुल हुनसक्छ। र अर्को क्वेसन अर्को ल भनेको चाहिँ, रुल भनेको चाहिँ always use capital letters to write MCQs। एमसिक्यूको तपाईँले चारवटा अप्सनमध्ये चाहिँ हरेकचोटि चाहिँ क्यापिटलमा एबिसिडी यो कुनै लाई जुन ठिक लाग्छ तपाईँलाई, बी ठिक हो भने क्यापिटलमा बी लेख्नु पऱ्यो, डी ठिक हो भने क्यापिटलमा डी लेख्नु पऱ्यो। सो तपाईँले स्मल केस अर लोवर केसलाई चाहिँ एभोइड गर्नु पऱ्यो र कुनै त्यस्तो जस्तै ए डिनोट गर्ने अल्टरनेटिभ सिम्बल्स भनेको कस्तो हुनसक्छ त, एट the rate हुनसक्छ, जुन चाहिँ ए जस्तै देखिन्छ नि त एट the rate पनि, एट the रेटको सिम्बल। सो त्यस्तो स्पेसल क्यारेक्टर्सहरू, त्यस्तो अल्टरनेटिभ सिम्बल्सहरू पनि हामीले एभोइड गर्नुपर्ने हुन्छ। हामीले स्ट्रिक्टली क्याप्स लकमा वा अप्पर केसमा लेख्नुपर्ने हुन्छ। सो एमसिक्युजको केसमा चाहिँ हामीले क्यालकुलेटर्सहरू, साइन्टिफिक क्यालकुलेटर, नर्मल क्यालकुलेटर केही पनि युज गर्न पाउनु हुँदैन। MCQs is strictly calculating over your head, दिमागमै क्यालकुलेट गर्नुपर्छ, दिमागबाटै रिजल्ट निकाल्नुपर्छ र त्यसको आन्सर तपाईँले क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। सो यो डिफ्रेन्ट रुल्सहरू छ जुन हामीलाई चाहिँ पेपर वानमा चाहिन्छ। पेपर वानको पनि जेनरल अवेरनेस रिलेटेड कन्सेप्टको एमसिक्युजमा चाहिन्छ मेन फोकस चाहिँ। सो यो स्लाइडमा चाहिँ तपाईँहरूले रुल्सहरू के के छ भनेर थाहा पाउनुभयो। अब हाम्रो यहाँबाट अगाडिको हाम्रो प्लान भनेको चाहिँ के हुन्छ भन्दाखेरि सिस्टमेटिक वेमा हामीले प्रिपेयर गर्दै जाने। जस्तै कुन कुन सब्जेक्ट कतिको इम्पोर्टेन्ट छ, कुन सब्जेक्टको मार्किङ स्किम चाहिँ बढी हुनसक्छ कम्पेयर टु अदर सब्जेक्ट्स भनेर चाहिँ हामीले त्यसलाई अलिकति प्रायोरिटाइज गर्दै पढ्छौँ। हामी सबै सिलेबसमा मेन्सन गरिएको सबै कन्टेन्ट चाहिँ कभर गर्छौँ। फ्रम पेपर वान, स्टेज वानको पेपर वान र पेपर टू दुइटै कभर गर्छौँ। त्यस्तै हामी स्टेज टूमा इन्टरभ्यूमा के के क्वेसन्सहरू चाहिँ प्रोभाबल क्वेसन्सहरू कस्तो हुनसक्छ, तपाईँलाई कन्फिडेन्ट देखाउनको लागि कम्युनिकेसन रिलेटेड आइडियाजहरू, तपाईँको अटायर, सबै कुराको लागि चाहिँ हामी डिस्कस गर्ने नै छौँ। अब हाम्रो नेक्स्ट भिडियोबाट चाहिँ एक्चुअल प्रिपरेसन सुरु हुन्छ। टपिक बाई टपिक जान्छौँ, कन्सेप्ट बुझ्छौँ, प्रिभियस क्वेसन्सहरू, त्यो टपिक रिलेटेड कुनै प्रिभियस क्वेसन्सहरू छ भने हामी त्यसलाई एनालाइज गर्छौँ र मेन हाम्रो इक्जाम ओरिएन्टेड फोकसमा पढ्छौँ। यदि तपाईँ नेपाल टेलिकमको लेभल 7 को कम्प्युटर इन्जिनियरिङको तयारी गर्दै हुनुहुन्छ भने यो सिरिज चाहिँ तपाईँहरूको लागि एकदमै युजफुल हुन्छ भनेर मेरो विश्वास छ। यदि तपाईँहरूलाई यो भिडियो यो सिलेबस बुझ्नको लागि हेल्पफुल लागेको भए सब्सक्राइब गरिदिनु होला and it will also make sure तपाईँहरू नेक्स्ट भिडियोहरू मिस गर्नु हुँदैन भनेर। आजको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। नमस्कार।